मर्निङ छ सबैजनालाई, फेरि पनि स्वागत गर्नेछु यो मेरो छोटो मिठो ब्लगमा। स्वयम्भूको डाँडो चाहिँ स्वयम्भू चाहिँ यहाँ माथि रहेछ, त अलिकति रुखले छेलेको छ है। घाम यता पनि धेरै गुम्बाहरू छन् है। अनि आज पनि अलिअलि गुम्बाहरू घुम्दै अनि फर्पिङसम्म चाहिँ पुग्नेछु। आज चाहिँ यहाँ समाप्त हुनेछ आजको ब्लग चाहिँ भन्दै हो। यता हेर्नु होला।
हिजो 10 बजीतिर आइपुग्यो। उता अहिले म जुन बसेको गुम्बा।
ए त्यो चाहिँ हो।
अहिले हामी क्याफे जाने भयो। जाँदाखेरि अनि गर्नु दिँदैन त हिजोलाई सल्लाह गर्नु।
त्यही त अब फेरि होइन, तिमी नभए फेरि यस्तो नि त साइवानीले पनि भनेको तिमी ल ऊ पनि गरे हुन्छ नि होइन। को को जाने?
ऋषि भाइ म। हजुर।
घुम्नु देखाउनु फेरि हिजो चाहिँ उसलाई म त अब ल ठिकै छ त्यो सरी अब भनेको कि नि हिजो चाहिँ त्यो के भन्ने अब, तर क्यान्सल गर्यो उनीहरूले भनिदियो कि
हेलो। हजुर दाइ,
हुन्छ नि सबै त्यसरी दिँदै बिदा गरिदिने हुन्छ नि।
टाइम टेबल त्यो मिलाउनु होइन।
यो चाहिँ मान्छेहरूले बिर्सिहाल्छ, यो कार्ड पनि बोकेर।
त्यो नि त अब तिमीहरूको सर्भिस हो।
अहिले बिहान चाहिँ केही कोही नहुँदो रहेछ, अलि दिउँसो 11 बजीदेखि भन्नेसम्म छ यहाँनिर। ल साथीहरू, अहिले चाहिँ 10 बजिरहेको छ हो बिहानको। अनि अघि हामी चाहिँ बिहानको 8:30तिर निक्लेको होला यहाँबाट चाहिँ। अनि त्यो यताउता गएर खाजासाजा खाँदा यताउता गफ गर्दाखेरि लगभग लगभग 10 बजिहाल्यो। अनि अहिले चाहिँ अब यहाँ गुम्बामा आइसकेको छु। गुम्बामा आएर चाहिँ अब चाहिँ हामी नानाहरूलाई चाहिँ भेट्न जानेछु। त्यसको लागि चाहिँ हाम्रो लोपेनले बाइक लिएर आउनुहुनेछ र म चाहिँ यहाँनिर लोपेनलाई कुरेर बसिरहेको छु भनौँ न होइन। अब चाहिँ हामी बाइकमा जानेछु।
आमा भाइ, सङ्कटा कोलोनी थाहा हो? त्यो थाहा चोकबाट यतै हो, माथि कति पर्छ?
Welcome to Sankata.
उताबाट यता चारवटा घरमा।
चौथो घरमा, चौथो घर भनेको
अस्ति भर्खर उता बालाजुमा त म गएको थिएँ नि त घरमा, दिदी कसरी
उहाँलाई त लगाइदिनु भयो।
एडभान्स यात्रा।
म
चिन्नु भइहाल्यो, आउनु न।
बाई गरिदिनुहोस् अब। सेलरोटी।
यहाँदेखि हामी रत्न पार्क भन्ने ठाउँमा पूजा गर्न जाँदैछौँ। तपाईहरूको पनि जति कोसिस गरे पनि कामहरू सफल नहुने, भनेको जस्तो नहुने, सबै कामहरू असफल हुँदैछन् भनेदेखि तपाईहरू पनि यहाँ पाल्नुभई पूजा गरी आफ्नो इच्छा आकांक्षाहरू सबै पुरा गर्न सक्नुहुनेछन्।
किन सक्छ सक्छ। यो चाहिँ अब भित्र हाल्नुपर्ने हुन्छन्। भित्र हाल्नु आँटेको है मैले चाहिँ यो तिनवटा। भर्खर भर्खर चाहिँ हाम्रो महाकाला पूजा सकेर अब चाहिँ हामी फेरि फर्किन आँटेको है। यहाँनिर चाहिँ तपाईँहरू हेर्न सक्नुहुनेछ। हुन्छ। मान्छे के साह्रो टाइट हो यता त पै हेर्न। उही हेर न त्यो ट्राफिक बाजे क्या स्टाइल पारेर हात हल्लाउँदैछ। ए हाम्रो टर्न आयो भर्खर। ए बुढो भर्खर खुल्ला स्मार्ट के हो यस्तो बोय सँगसँगै कुद्दो रहेछ नि टालेर। कताको के हो, कसको छोरो कसको नाति, के हो यस्तोमा? के हुँदैछ यहाँ, के हुँदैछ? देउसी र देउसी र के हो यस्तो मान्छे बिजी? के हो मान्छेहरू? त्यो मान्छेहरू अहिले हिँड्नु पूर्ण पर बसिरहेको छ हेर। अब हामी चाहिँ कुनपट्टि जाने? यो रातो दिदी हेर्नुहोस्।
आयो। आमा।
ए क्या देउसी खेलिरहेको छु बलुइराम। सन्चो भयो, भर्खर खुल्ला रोड खुल्ला ठाउँ आइपुग्यो। आम्मामा बिचमा आधी घन्टा जति चेपमा कुद्दाखेरि आम्मामा बिजोग बनायो, बिजोग बिजोग।
उता बाजीलाई दिएको छ।
ए ल ल।
हो कि के हो, पाल टाँगेको रहेछ।
बेलुकाको 6 बजी चाहिँ यस्तो देख्दछ यहाँबाट अलिअलि स्याक भएर है। ल हामी चाहिँ यहाँबाट चाहिँ फर्पिङ जान लागेको है लोपिनहरूसँग। ल स्वयम्भू स्वयम्भू दर्शन गरौँ साथीहरू। राति पनि यतिकै चाहिँ हुँदछन् भिडहरू। ठिक छ ठिक छ, यहाँ ठिक छ। ल यहाँबाट चाहिँ हामी लाग्दैछु फर्पिङतर्फ, घुम्यो टर्निङ स्वयम्भू छोडेर। घरिघरि जाममा चाहिँ भेट्दैछ लोपिनलाहरू भन्नुपर्ने होला। यहाँ लास्ट फाइट पो धन्नै देखाएर लोपिन झन्नै झन्नै लड्यो।
धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा।